Hello everyone, welcome welcome back to my mini vlog। साथीहरू, आज चाहिँ मैले अरू दिनभन्दा चाहिँ छुट्टै खालको भ्लग, स्पेसल भ्लग लिएर आएको छु क्या। मेरो दिदीको केस काटिदिनु पर्ने थियो अनि मैले उसको केस पनि काटिदिएँ। ल हेर्नु न, अनि उसलाई चाहिँ मेकअप पनि आउँदैन थियो क्या, अनि मैले उसलाई मेकअप सिकाइदिएँ। हेर्नु न, डे वानमा यस्तो राम्रो मेकअप गर्न जान्ने भयो क्या मेरो दिजु चाहिँ। अनि त्यही हो साथीहरू, त्यस पछाडि म चाहिँ बातसात गऱ्यो अरे। त्यस पछाडि मेरो साथी आइलिन मलाई है। अनि हामी चाहिँ आज कस्तो धेरै गर्मी, आजभन्दा पनि 2-3 दिन अगाडिदेखि चाहिँ मिक्लाजुङमा चाहिँ यति धेरै गर्मी भएको थियो क्या। अनि हामी चाहिँ उता मिक्लाजुङ एकतिर रमिते डाँडा जाने कुरा भयो। अनि म र मेरो साथी चाहिँ गयौँ। हामीलाई चाहिँ कोही पनि चाहिँदैन क्या, दुईजना भए पुगिहाल्यो, जहाँ पनि पुग्छौँ। अनि त्यस पछाडि मैले चाहिँ क्लिप लिन नि अल्छी लाग्यो मलाई त, कस्तो आनन्दको मौसम थियो नि त, अनि क्लिप लिनै अल्छी लाग्दिरहेको कि, अनि यत्तिकै हल्का हल्का मात्र क्लिप लिएँ। त्यस पछाडि अनि हामी रमिते पुग्यौँ साथीहरू। वेदर हेर्नु न कस्तो राम्रो छ कि। अनि त्यही हो, अनि हामी चाहिँ जाँदै थियौँ, जाँदैछौँ। हेर्नु न कस्तो राम्रो वेदर छ, आमामा उतै बस्न मन लाग्ने के हामीलाई त। उहाँ गएपछि त घरै आउन मन नलाग्ने, त्यस्तो राम्रो वेदर। अनि त्यस पछाडि चाहिँ साथीहरू अब चाहिँ अलिकति अफरोड आउँछ क्या, अनि अफरोडमा त भिडियो गर्ने कुरै भएन, आफै झरिन्छ जस्तो हुन्छ। अनि यही हो अफरोड चाहिँ है, अब यस्तै कति छ अलिकति। अनि त्यस पछाडि हामी चाहिँ माथि पुगेर भिडियो सिडियो गऱ्यौँ ओऱ्यौँ दुईजनाले होइन, आफ्नो आफ्नो बनायौँ। अनि त्यस पछाडि यहाँ मात्र के बनाउने, यहाँ उत्रिहाल्यौँ, अब तलतिर जाऊँ न भनेर झन्डा भएतिर पनि गयौँ। अनि त्यहाँ पनि गएर हामीले हल्का क्लिपहरू पनि लियौँ, फोटोहरू पनि खिच्यौँ है। अनि पालैपिलो दुईजनाको फोटो खिचाखिच गऱ्यौँ ओऱ्यौँ। अनि त्यस पछाडि चाहिँ अनि हामी चाहिँ ओल्ड टाउन गयौँ। ओल्ड टाउन चाहिँ म चाहिँ लाइक गएकै थिइनँ क्या, कति भएको थियो म आएदेखि गएको थिइनँ, किनकि नयाँ हो नि त, अनि म गएको थिइनँ। त्यस पछाडि साथीहरू हेर्नु न त्यहाँको वेदर कस्तो राम्रो, भ्यूहरू हेर्नु न, आम्मामा त्यहीँ बसौँ बसौँ लाग्ने के। अनि हामी त कति भिडियो बनायौँ, फोटो खिच्यौँ। अनि त्यहाँबाट फेरि माथि पनि जान मन लाग्यो नि त। अनि हामी दुईजनाले चाहिँ फिट चेक गरिरहेको छौँ, हेर्नु न ल, दुईजनाले पुरा फिट चेक गरेर अनि एउटा चाहिँ मैले यो क्लिप पनि हालिदिएँ है। त्यस पछाडि चाहिँ साथीहरू अनि हामी माथितिर गयौँ क्या। त्यहाँनिर चाहिँ ओल्ड टाउनमा चाहिँ लाइक राम्रो त राम्रो होइन, भ्यूहरू पनि देखिने, तर कस्तो घाम आउने क्या दिउँसो चाहिँ। अनि त्यस पछाडि अनि हामी चाहिँ फेरि त्यहाँबाट पनि अझै माथितिर के भन्छ आइतबारे, आइतबारे न कहाँ हो त्यतातिर गयौँ। अनि गएर खाजासाजा खायौँ है, बस्यौँ। अनि 4:30 जति भए पछाडि चाहिँ हामी घर आउनुपर्छ। अनि हामी चाहिँ घर आउँदैछौँ, ल हेर्नु न। अनि मान्छेहरू कति जाने कि बेलुका बेलुका भएपछि त झन् कस्तो धेरै भिड क्या। अब लाइक हामीलाई चाहिँ घर आउनलाई राति हुन्छ भनेर हामी चाहिँ अलिक छिटै गएको हो। अनि साथीहरू यत्तिकै घर फर्किँदै थियौँ। अनि साथी र म चाहिँ पुरा गफ हान्दै बसिरहेको थियौँ क्या, फेरि जानुपर्छ अब भनेर। अनि म चाहिँ अब दसैँमा जानुपर्छ भन्दै गफसफ लायो अरे होइन। अनि मलाई चाहिँ डेडीले फोन गर्नुभयो यत्तिकैमा, म चाहिँ भ्यूहरू खिच्दै थिएँ। अनि 4 बजी आउने भनेको होइन त, खै त भन्नुभयो। अनि आउँदैछौँ आउँदैछौँ आइपुग्न आँटेँ भने। अनि त्यस पछाडि म घर आइपुगेँ। घर आइपुग्दा मेरो मामुलाई चाहिँ अलिक सन्चो भएको थिएन नि त। अनि मेरो मामुलाई चाहिँ मेरो फुपूको घरमा लिएर गएँ। त्यहाँनिर चाहिँ माता हुनुहुन्छ। अनि हेर्नु न साथीहरू, मेरो चाहिँ नेल्स चाहिँ गयो के। अनि आज चाहिँ सोमबारको दिन थियो होइन, कस्तो प्याक के बाटो पनि। अनि हामीलाई त हतार थियो क्या, अलिक अगाडि जानुपर्ने थियो। अनि बाटो पनि लास्ट प्याक। अनि त्यस पछाडि त्यही पनि लानुभयो उता ठुलो डेडीले। अनि हामी गयौँ। अनि हामी चाहिँ जङ्गल हेर्नु न साथीहरू, यहाँ पनि कस्तो आनन्द आउँछ क्या, यो जङ्गलमा पनि कस्तो चिसो भइरहन्छ। अनि हामी चाहिँ घरमा पुगिसक्यौँ। अनि मेरो फुपू चाहिँ संसारकै बेस्ट फुपू हो क्या। मेरो फुपू चाहिँ दुई तिनजना फुपू हो, दुईजना फुपू चाहिँ अलिक टाढा हुनुहुन्छ, माइली फुपू चाहिँ नजिक हुनुहुन्छ नि त। अनि हामी गएको थियौँ। अनि मेरो लाइक हुन्छ नि, मेरो फुपू जस्तो त संसारमा कोही पनि छैन क्या, म यति चाहिँ प्राउडली भन्न सक्छु कि। अनि मैले भाउजूहरूसँग क्लिप पनि लिएँ, भाइ बहिनी भाउजूसँग होइन। अनि त्यस पछाडि चाहिँ हाँस्नु हुँदैछ क्या, भ्लगर हुनुभयो भनेर। अनि अँ अँ भन्दै थिएँ। अनि आजको भिडियो चाहिँ साथीहरू मैले यतिमै इन्ड गरेँ। Thank you so much for watching. Bye bye guys.